खनाल सर नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
खनाल सर, यो वैशाखमा स्थानीय निर्वाचन सम्भव कतिको छ? सत्तापक्षीय दलहरू सहमतिमा त पुगेछन् नि, के छ?
अब चुनाव त अब यिनीहरूले निर्वाचन आयोगले नै अब ताकेता गरिरहेको थियो होइन। अब यिनीहरू गठबन्धन, सत्ता पक्षीय गठबन्धनमा रहेकाहरूले चाहिँ यसो भनिरहँदा सिङ्गो चाहिँ तपाईँको चाहिँ मुलुकको सबैभन्दा ठुलो पार्टी एमाले त्योभन्दा बाहिर छ कि। अब उसले चाहन्छ चाहँदैन, जस्तो अहिले सदन चाहिँ नि उसले अवरोध गरिराखेको छ, भोलि स्थानीय निकायको निर्वाचन पनि धाँधली सत्ता पक्षले गर्छ कि भन्ने भयले उसले त्यहाँ पनि भान्न सक्छ। किनभने यहाँ त एकले अर्कालाई अर्काले अर्कालाई भाँड भैलो नै मचाउने चाहिँ व्यवस्था हो नि त यो। र अर्को कुरो के पनि बुझ्न जरुरी छ भने मलाई जहाँसम्म लाग्छ चुनाव चाहिँ वैशाखमा हुन्छ जस्तो लाग्दैन है।
किन सर?
यसको कारण के छ भन्दाखेरि तपाईँको चाहिँ नि वामपन्थी जो भनिएका यी देशद्रोहीहरू छन् नि, यो देश बेचुवाहरू, यिनीहरू विभाजित छन् है। त्यो पनि एउटा कारण हो वैशाखमा चुनाव हुन नसक्ने सम्भावनाको एउटा कारण विभाजित कम्युनिस्टहरू भएको कारणले। किन भन्दाखेरि तपाईँको चाहिँ नि हिजो संविधान सभा निर्धारित मितिभन्दा पर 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 सार्दै लगेको थियो नि त। त्यति बेला के थियो त भन्दाखेरि तपाईँको चाहिँ काङ्ग्रेस पार्टी फुटिएको थियो कि देउवाले कलश चिन्ह लिएर छुट्टै चाहिँ प्रजातन्त्री बनाएको थिए, यता काङ्ग्रेस छँदै थियो। र अब अहिले तपाईँको चाहिँ नि प्रचण्ड र ओली पानी बाराबार होइन, माधव नेपाल र फेरि यता ओलीको पनि पानी बाराबार छ, स्थिति त त्यो छ नि त।
छ।
तर अब यहाँनिर चाहिँ तपाईँको चाहिँ कस्तो हुन्छ भने स्थानीय स्तरमा भएका कार्यकर्ता जो साँच्चै नै पार्टीले गर्छ होइन, यी कम्युनिस्ट नै हुन् भनेर चाहिँ नि दुःख गरेर चाहिँ खटेका जो कार्यकर्ता, उनीहरूलाई त माया छ नि त पार्टीको, देशको पनि माया छ।
छ।
र यिनीहरूको चरम दबाब र यिनीहरूका मालिकले यिनीहरूलाई एक ठाउँमा नल्याउन्जेलसम्म सम्भवतः वैशाखमा चुनाव हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन
के छ यो कोरोनाले पनि कतिको सहज बनाउला कि के बनाउला यो चुनावको लागि?
चुनावलाई होइन। अब यस्तो छ नि त, यत्र तत्र सर्वत्र अहिले फेरि तपाईँको चाहिँ यो कोरोना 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 भनेका छन् र सत्ता पक्षलाई पनि डर छ।
हजुर।
किन भन्दाखेरि जस्तो प्रचण्डको पार्टी छुट्टै, माधवको पार्टी छुट्टै, यिनीहरू चुनावमा गए भने हात लागेको सुन्न होला, दुई चार ठाउँ त यसो फाटाफुट्टा जित्ला नि होइन, हात लागि सुन्न, यिनीहरूलाई त्यहाँ पनि डर छ नि त होइन। त डर भएको कारणले गर्दाखेरि पनि यिनीहरू चुनावमा चाहिँ मुखले चाहिँ होइन ठिक्क पारे पनि व्यवहारमा चाहिँ यिनीहरू छैनन्। जित्ने कहाँबाट चुनाव, पार्टीको अस्तित्व जोगाउने कसरी, डर त त्यहाँ छ नि त यिनीहरूलाई होइन। त्यसो भए हुनाले कोरोना भन्नान् के भन्नान् यिनीहरू चाहिँ लम्ब्याउने चाहिँ होइन कोसिसमै हुन्छन् कि। त्यो भए हुनाले यिनै हुन् कारण, यिनै हुन्।
भनेपछि चुनाव नहुने सम्भावना तीव्र छ।
अब कोरोना फेरि तपाईँ हामीलाई मात्रै लाग्छ कि यिनीहरूलाई लाग्दैन। चुनाव भन्ने कुरो कस्तो हुन्छ भने सत्तामा रहिसके पछाडि कि आफ्नो शक्ति दुरुपयोग गर्ने प्रबल सम्भावना हुन्छ। जस्तो तपाईँको के हुन्छ भन्दाखेरि वामदेव गौतम तपाईँको चाहिँ दोस्रो स्थानीय होइन निर्वाचनमा उनी गृहमन्त्री थिए। कतिपय ठाउँमा त कतिसम्म भएको थियो भने चुनाव जितिया छ कङ्ग्रेसले होइन, विजय जुलुस पनि निकालिसकेका थिए होइन, कहीँ कहीँ त अनि प्रमाणपत्र चाहिँ एमालेका उम्मेदवारलाई दिएका थिए कि ए त्यता होइन यता विजेता भनेर चाहिँ त्यसरी पनि हिँडाएका थिए है। यो सत्ता र शक्तिको चाहिँ दुरुपयोग पनि हुने सम्भावना हुन्छ कि, सम्भावना होइन गर्ने नै यिनीहरूले त्यही हो, सकेको गर्ने त हो नि। र त्यो कुरोलाई मध्यनजर गर्दै जो विपक्षमा छ नि उसले त तपाईँको अवरोध स्वतः खडा गर्छ नै, किनभने उसले आफ्नो पार्टीको अस्तित्व, राष्ट्रको अस्तित्वसँग यिनीहरूलाई सरोकार छैन, भस्मासुरहरूलाई पार्टीको अस्तित्व र आफ्नो जुङ्गाको चाहिँ तपाईँको चाहिँ नि लडाइँमा रुमलिएका यी तपाईँको नरपिशाचहरू यिनीहरूले चाहिँ नि आफूले पाए चाहिँ फेरि ठिक हुन्छ सबै गरौँ। जस्तो अहिले देउबाले राजीनामा दिएर ल सर्वदलीय सरकार बनाउँ, त्यसको नेतृत्व चाहिँ तपाईँले गर्नुहोस् केपी शर्मा ओली भनेर चाहिँ नि गर्ने हो भने फेरि हुन्छ सम्भावना। तर जुन प्रयोजनको निमित्त देउवालाई चाहिँ तपाईँको चाहिँ राखिएको छ प्रधानमन्त्रीको कुर्सीमा, त्यो उद्देश्य बाह्य शक्ति राष्ट्रहरूको चाहिँ पुरा भयो कि भएन, महत्त्वपूर्ण प्रश्न चाहिँ त्यहाँनिर हो कि त्यो नभएपछि त हुँदैन। हेर्नुहोस् अवस्था त त्यो छ नि त
खनाल सर, अहिले कोरोनाको पनि एकदमै हल्ला छ, थुप्रै ठाउँमा कोरोना चाहिँ फैलिसक्यो भन्ने कुराहरू पनि छ। हुन त तपाईँ कोरोनाको विरोधी हो, कोरोनै छैन भन्नुहुन्छ, तर स्वास्थ्य सचिव रोशन पोखरेलले लकडाउनको चाहिँ विषयमा चाहिँ विपक्षमा चाहिँ उभिनु भएको छ। के छ, लकडाउन हुने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
होइन। सम्भावना त यस्तो छ नि त। अब चुनाव तपाईँको वैशाखमा भयो भने फेरि लकडाउन हुँदैन नि।
ए, चुनाव हुने भयो भने लकडाउन हुँदैन?
चुनाव लकडाउन यो बिचमा भयो भने चुनाव हुँदैन भनेर बुझ्नुहोस् होइन। लकडाउन गरेनन् भनेदेखि चाहिँ फेरि ठ्याक्कै उल्टो कि किन भन्दाखेरि यिनीहरूलाई अब के हुन्छ भने यिनीहरूका मुलुक त लुटिया छन्, जनता चुसिया छन् नि त। अब चुनाव हुने त आफ्नो पक्षको उम्मेदवारलाई जिताउनको निमित्त तपाईँको सामदाम दण्ड भेद सबै चाहिँ यिनीहरूले अख्तियार होइन अवलम्बन गर्छन् र तपाईँको भोट भर्तेर सुरु भइहाल्छ। भोट भर्तेरमा हामीलाई पो 25 जना 50 जना भन्छन् नि, यिनीहरू त हजारौँ निकाल्नुपर्छ अनि कोरोनै हुँदैन त्यो बेलामा। भनिसके पछाडि लकडाउन तपाईँको चाहिँ यिनीहरूले ड्याममा चाहिँ घोषणा गरे भनेदेखि बुझ्नुहोस् है चुनाव हुँदैन, हुँदैन नि।
चुनाव हुँदैन।
किनभने यिनीहरूका त तपाईँको उच्च लफङ्गाहरूलाई उफार्नु पऱ्यो होइन। त्यहाँ एउटा सामाजिक सञ्जालमा देखेको थिएँ, लाख लाखका बिटाले छ नि त्यो मासुको भाँडो हनबेरमा भेटेनछन् कि, त्यही पैसाले नै यसो यसो गरेर चाहिँ चलाउँदै गरेको पनि भेटियो। अनि त्यो किसिमका चाहिँ दरिद्रहरू चाहिँ शासन सत्तामा बसिसके पछाडि अब यिनीहरूलाई के सरोकार ल भन्नुहोस् त। र चुनाव नहुने र हुने चाहिँ यिनीहरूको चाहिँ तपाईँको निर्णयले तपाईँको भर पर्ने कुरा हो।
भनेपछि खनाल सर भनौँ न अहिले देशको अर्थतन्त्र पनि भर्खर भर्खर।
अब यहाँ सुन्नु न, यस्तो छ नि त, अर्थतन्त्र त भर्खर भर्खर जनस्तरबाट त जुर्मुराउँदै हो नि त, तर यिनीहरूको निकममापनले गर्दाखेरि त सिङ्गो राष्ट्रको अर्थतन्त्र त तपाईँको धराशायी भइसकेको छ नि।
हजुर। हो हो।
र तपाईँले चाहिँ नि रोशन सरको कुरा गर्नुभयो सचिवज्यूको होइन, र के बुझ्न जरुरी छ भने जस्तो उहाँ चाहिँ मैले चाहिँ बुझेअनुसार एउटा अनलाइन संस्करणमा हेरेको थिएँ, उहाँ चाहिँ लकडाउनको विपक्षमा तर यो भिड चाहिँ अलिकति नियन्त्रण गर्नुपर्छ भन्नेमा चाहिँ हुनुहुँदो रहेछ होइन। र त्यति भइरहँदाखेरि र मुलुकको चाहिँ अर्थतन्त्र पनि तपाईँको चाहिँ होइन लथालिङ्ग भएको अवस्थामा र त्यहाँ चाहिँ रहेका जस्तो म मान्दिनँ कोरोना, कोभिडै म मान्दिनँ होइन, तर त्यो जुन आफू माताहतका विभागका जो छन् कर्मचारीहरू उनीहरू त सक्रिय रूपमा खटेका छन् त राज्यले चाहिँ होइन, दिएको जिम्मेवारी त पुरा गरेका छन्, सबै कर्मचारी चाहिँ कामचोर हुन्छन् भन्ने पनि छैन नि त।
छैन।
तर त्यो सँगसँगै रोशन पोखरेल सचिवज्यूले के पनि गरिदिनु पर्यो भने सरकारसँग एउटा माग त राखिदिनु पर्यो नि त, जोखिम भत्ता अहिलेसम्म किन दिएन मेरा माताहरूका कर्मचारीलाई? त्यो आवाज बुलन्द गर्ने कि नगर्ने सरले? कुरा त त्यहाँ पनि छ नि त। किनभने सचिव भने त तपाईँको विशिष्ट श्रेणीको चाहिँ पद पो हो त हो गाँठे, र उहाँले आफू माताहतका कर्मचारीलाई चाहिँ तपाईँको न्याय गर्नु सक्नुभयो भने ल उहाँ पनि चाहिँ यसलाई राम्रै एउटा चाहिँ कर्मचारी हुनुहुँदो रहेछ मुलुकको भनेर चाहिँ हामीले बुझ्नुपर्छ। होइन भनेदेखि त अब उही के जस्तो नेता उस्तै सचिव भनेर बुझ्नुपर्ने हुन्छ तपाईँ हामीले। र योबाट पनि के सिद्ध हुन्छ भने म त धेरै चाहिँ तपाईँको चाहिँ होइन पढे लेखेको व्यक्ति हो नि त, विद्वान मान्छे हो, सचिव सारा कुरा उहाँले बुझ्नु भएको छ। र लकडाउनको उहाँ विपक्षमा हुँदा यसले पनि के पुष्टि गर्यो भनेदेखि कोरोना चाहिँ वास्तवमा छँदै छैन, हुँदै होइन भन्ने कुराको चाहिँ अलिकति पुष्टि चाहिँ गर्यो है।
तपाईँले कोरोना छैन पनि भन्नुभयो, अहिले स्वास्थ्य कर्मीहरूलाई चाहिँ जोखिम भत्ता खोइ खोइ जोखिम भत्ता खोइ भन्ने कुरा पनि उठाउनु भयो नि।
दिन्छु भनेपछि दिनु परेन होइन, हो त्यही त भन्दैछु त।
तपाईँको एक मनले कोरोना छ, अर्को मनले
होइन कोरोना त्योसँग मलाई सरोकारको विषय होइन भने कि कुरो के हो भनेदेखि सचिवज्यूले त्यति भनिरहँदाखेरि आफू माताहतका, किन त्यो त राज्यले दिन्छु भनेको कुरो हो नि त। अहिलेसम्म किन मेरा माताहतका कर्मचारीले पाएनन् जोखिम भत्ता? बोल्नु पर्दैन, आफ्नो कर्मचारीको पक्षमा भन्ने कुरा हो नि त मेरो।
खनाल सर, यी लकडाउनका कुराहरू त छँदैछैन। अहिले पछिल्लो समय सामाजिक सञ्जालमा यो न्यायाधीश मीरा खड्काको चाहिँ नागरिकता नै कृत्य भयो भनेर कारबाहीको लागि चाहिँ न्याय परिषदमा चाहिँ उजुरी परेछ नि, के हो यो कुरा?
अब यहाँ त कुरो के छ भने जहाँ उजुरी पऱ्यो नि ती उजुरी लिनेहरूले छानबिन गरेर उनीहरूकै पनि त नक्कली कृत्य भेट्यो भने के गर्ने? यहाँ त सबै कृत्य एउटा हो र दुईवटा तिन तिनवटा चाहिँ तपाईँको चाहिँ अब भेटिएकै नागरिकता नै। अब तपाईँको चाहिँ भन्नु न, सर्वोच्चको न्यायाधीश 65 वर्षको उमेर पुगिसकेपछि त्यो अवकाश हुने चलन छ। अब यिनको चाहिँ नि अब भेटियो चाहिँ 32 साल माघ 28 गते एउटा नागरिकता, 33 साल चाहिँ माघ 28 नै गते चाहिँ अर्को चाहिँ भेटिया छ कि हो नि।
नागरिकता दुईटा नागरिकता।
अब चाहिँ तपाईँको चाहिँ नि 2013 साल माघ 28मा चाहिँ जन्म भनिएको छ, कता फेरि 13 जेठ 2 भनिएको छ। अवस्था यो लथालिङ्ग छ कि। त्यही भएर हामीले के भन्ने गरेका थियौँ भनेदेखि विगतदेखि नै न्याय परिषदलाई चाहिँ तपाईँको स्वतन्त्र राखौँ है, मान्दैनन्। अब चाहिँ तपाईँको टन्न पैसा हसुरेर चाहिँ नि कुलङ्गारहरूले त्यहाँ पठाउँछन् न्यायाधीश आफ्ना झोले पोकेहरू। अनि यस्तै चाहिँ सेनाकै चाहिँ तपाईँको चाहिँ होइन जनरलले नै तपाईँको चाहिँ आए त तपाईँको चाहिँ अघिल्लोपल्ट सुन्नु भएन कसका चाहिँ नक्कली सर्टिफिकेट काण्ड, कसैका कृत्य नागरिकता प्रकरण, यस्तै यस्तै प्रकरणले गर्दाखेरि तपाईँको कतिले त राजीनामा दिँदै हिँड्नु पर्यो। पूर्व चाहिँ तपाईँको चाहिँ प्रधान सेनापतिकै छोरोले पनि जागिरबाट हात धुनु पर्यो। रुक्मागत कटवालको छोराले नक्कली नक्कली प्रकरणमा छ नि यहाँ त।
अझै पनि चाहिँ कतिपय सेनाकै चाहिँ तपाईँको चाहिँ उच्च अधिकारीहरूले के भन्छन् थाहा छ?
के भन्छन्?
खनालजी तपाईँ एक दुईजना भन्नुहुन्छ, यहाँ वास्तविक चाहिँ तपाईँको छानबिन गर्ने भने धेरैले चाहिँ जागिरबाट हात धुनुपर्छ है पो भन्छन् त। यस्तो छ अवस्था। अनि यी नक्कलीधारीहरूले आफ्नो चाहिँ अभिष्ट पुरा गर्नका लागि जागिर खाएकाले तपाईँ हाम्रो चाहिँ नि राष्ट्रको चाहिँ सीमा जोगाउलान्, हामीलाई सुरक्षा देलान् भनेर तपाईँ हामी कस्तो चाहिँ नि दिवा सपनामा बसेका रहेछौँ। ल हेर्नुहोस् त, न्याय चौपट्ट। अब यहाँ मैले यसो भनिरहँदा के भन्छन् थाहा छ?
के भन्छन्?
यो खनाल महिला विरोधी रहेछ, एउटा चाहिँ नि महिलाले चाहिँ त्यहाँ अब न्यायाधीश भएकी थिइन्, उसैको पो विरोध गर। मैले न्यायाधीश महिला हुन्, पुरुष हुन् अथवा तेस्रो लिङ्गी हुन्सँगको मलाई सरोकारको विषय होइन, होइन? आफू शुद्ध छु कि छुइनँ त्यो कुरो चाहिँ महत्त्वपूर्ण हो नि त, होइन? राम्रा मान्छेहरूले र तपाईँको नियम प्रक्रिया सङ्गतले चाहिँ तपाईँको न्यायाधीश भएकाहरू महिला हुन् कि पुरुष हुन् नि, जसले चाहिँ न्यायको कुर्सीमा बसेर न्याय चाहिँ दिन्छ, होइन? तर यहाँ त फैसला मात्रै गर्ने न्यायाधीश भयो नि त। फैसला के तपाईँको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको सुन्नुभएको थियो कि थिएन? न्यायालयमा गरिब दुखी जनताका फाइलका चाङका चाङ चाङका चाङ अल्झाएर राखेका छन् अरे। किन थाहा छ?
किन?
जो चाहिँ अलिकति धनाढ्यहरूको फाइल आउँछ, त्यो त मैले भने होइन नि त, बार्गेनिङ सुरु हुन्छ अरे, कुरा बुझ्नु भएन? अनि जसले बढी चाहिँ तपाईँको चाहिँ बुझाउन सक्छ त्यो मुद्दाको प्रकृति हेरेर, अनि उसैको पक्षमा फैसला हुन्छ। न्याय भनेको छैन मैले, फैसला हुन्छ।
फैसला हुन्छ।
अवस्था यो छ नि त। अनि कोही कोहीसँग चाहिँ तपाईँको चाहिँ सबुत प्रमाण मजबुत छ, पुनरावेदन हुँदै हुँदै तपाईँको आयो नि फुल बेन्च भन्ने हुँदो रहेछ कि फेरि सर्वोच्च अदालतमा फुल बेन्चमा पनि तपाईँको के भयो, अस्तिको पालामा कति कतिजना बस्नु भएको थियो मानव न्यायाधीशहरू भन्छन् नि श्रीमानहरू, अस्तिको त कति 4 जना थियौँ होला फैसला गर्ने, फुल बेन्चमा आयो अब के गर्ने, कति कति आएको थियो तिमीहरूलाई, 5-5 करोड परेको छ भागमा। अब फुल बेन्चमा आइसके पछाडि त समायोजन गर्नु पऱ्यो नि त, सबैलाई भागभन्डा गर्नु पऱ्यो। यो छ अवस्था। हाकाहाकी देखादेखि खुलम खुल्ला न्यायालय।
बागवन्डा न्यायालयमा बागवन्डा।
ल हेर्नुहोस् त, अनि केही लाग्छ? अनि बिचरा चाहिँ तपाईँको चाहिँ दूरदराजबाट आएका त्यो झुटो मुद्दा खेप्नेहरूका त फाइल कति छन्, उसको जान आउन बिचरा समय बर्बाद, पैसा बर्बाद। तपाईँ हामी जस्तो सर्वसाधारण जनताको अवस्था त्यो छ भनिरहेको छु मैले। भनेपछि जसको छ उसको चाहिँ भइहाल्छ।
भइहाल्छ, जसको छैन उसको काम हुँदैन।
भनेपछि न्याय भनेर त सबैलाई समान रूपले चाहिँ प्रदान गर्नुपर्ने हो नि त। अनि यही हो त गणतन्त्र। ल
खनाल सर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। अहिले यति बेला चाहिँ तराईमा चाहिँ आन्दोलन भइरहेको छ। प्रदेश नम्बर २ को नाम चाहिँ मधेस प्रदेश राखेछन्। यो विषयमा आन्दोलन भइरहेछ, के भन्न चाहनुहुन्छ यो विषयमा?
होइन, अब यो नेपालमा मधेस भए पो मधेस प्रदेश राख्नु भने कि यिनीहरू त उल्टो उल्टो बिब्ल्याटो काम गर्न चाहिँ पठाएका छन् नि त भस्मासुरहरूलाई। अब मधेस मध्यदेश भन्ने त अहिले इन्डिया मध्य प्रदेश, अब त्यसलाई अपभ्रंश पारेर यिनीहरूले चाहिँ अपभ्रंश पारेर यिनीहरूले चाहिँ अब यो मधेस भन्ने कुरा भयो। तर अब यहाँनिर के छ भन्दाखेरि त्यो क्षेत्रको त तपाईँको चाहिँ होइन एउटा ऐतिहासिक महत्त्व छुट्टै छ नि त, सांस्कृतिक महत्त्व छुट्टै छ होइन, भौगोलिक चाहिँ महत्त्व त छुट्टै छ कि नेपालको चाहिँ तपाईँको चाहिँ त्यो अन्नको भण्डार पनि हो त्यो होइन।
हो।
अब यहाँनिर चाहिँ के छ भन्दाखेरि कमसेकम मिथिला प्रदेशसम्म राखिदिया भए पनि यसो चित्त बुझाउने ठाउँ हुन्थ्यो। जबकि जनकपुरमा तपाईँको चाहिँ नि अघिल्लोपल्ट चाहिँ नि राजा ज्ञानेन्द्रको चाहिँ नि त्यहाँ भ्रमणकै क्रममा, सवारीकै क्रममा पनि त्यहाँ मधेस भन्ने शब्द मधेस नभन्नु, यो नेपालको तराई हो भन्ने पनि त्यति बेला चाहिँ चर्चा भइसकेका विषयहरू हुन् कि यिनीहरू। भनिसके पछाडि यिनीहरूले अब तपाईँको हेर्नु न, जनकपुर राजधानी चाहिँ फेरि यिनीहरूले जनकपुर भनेका छन् होइन। त्यहाँको महत्त्व एउटा सानो म भनिदिन्छु। यही हो हाम्रो मिथिला धरती श्याम श्यामला, जन्मेथिन् यही जानकी मन्जरी जस्ती धानकी। त्यो एउटा छुट्टै चाहिँ ऐतिहासिक पौराणिक चाहिँ त्यो मूल्य र मान्यता बोकेको चाहिँ त्यो ठाउँ हो कि त्यो। यिनीहरूले चाहिँ अब मधेस तराईमा आगो बलिसक्यो। अब हेर्नुहोस्, अब तपाईँले यहाँबाट पनि के बुझ्नु जरुरी छ भने चुनाव अघि जुन तपाईँले भन्नुभयो नि होइन, आन्दोलनको आन्दोलन तराई जलि नै रह्यो भने चुनाव कहाँबाट हुन्छ?
सुरु भइसक्यो।
यो त सम्बन्ध त काहीँ न काहीँबाट जोडिन्छ नि त। यो भनिसके पछाडि चुनाव नहुने एउटा चाहिँ आधार यिनीहरूले चाहिँ जुन नामाकरण गरेका छन्, अब एक नम्बर प्रदेशले चाहिँ अब राखेका छैन, त्यहाँ कसैले चाहिँ लिम्बुवान चाहिँ मागेका छन् होइन, कसैले अब खुम्बुवानका पनि कुरा उठेका छन्, कसैले चाहिँ तपाईँको चाहिँ कोचिला भन्ने कुरा आएको छ त्यहाँ होइन, कसैले चाहिँ अब कञ्चनजङ्घा प्रदेश पाथिभरा चाहिँ नामाकरण गरौँ, सगरमाथा नामाकरण गरौँ भन्ने कुरो पनि भएको छ। नाममै विवाद छ, विवादै विवाद। त्यही भएर चाहिँ साझा सवालमा त हामी विवादित नहुन भनौँ, हरेक कुरोमा विवाद। किन चाहिँ विवाद गर्छन् भन्दाखेरि यो मानिसहरू बस्ने चाहिँ थलो नै भएन कि त्यो सदन, जसलाई तपाईँ हामी चाहिँ प्रदेश सभा भन्छौँ। सभा बस्ने थलो त यो चाहिँ तपाईँको वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र पनि भएन। किन भन्दाखेरि चाहिँ तपाईँको मानिसहरूको थलो भए पो एउटा चाहिँ साझा होइन, देश र जनताको पक्षमा एउटा साझा चाहिँ तपाईँको निर्णय हुन्छ। यहाँ त चाहिँ तपाईँको चाहिँ जनताले खाना पाएनन्, अन्न पुर्याइदिउँ न भन्दाखेरि पनि कहाँ हुन्छ त्यसरी भन्ने बित्तिकै भन्ने किसिमको चाहिँ यो किसिमको चाहिँ तपाईँको दरिद्र सोच भएका चाहिँ बुख्याचाहरू बस्ने थलोलाई मान्छे हुन सक्नु पऱ्यो नि त पहिले। त्यो भए हुनाले अब दुःख पाइरहन्छन्, दुःख पाउने तपाईँ हामीले नै हो कि। कमसेकम धुर्मु सुन्तलीबाट यिनीहरूले अलिकति भए पनि सिक्नु पर्थ्यो। जुन अहिले त्यो स्टेडियम रङ्गशाला त्यो विवादमा मुछेपछि अख्तियारको चाहिँ कर्मकाण्ड भइसके पछाडि आज चाहिँ बोलेको छ नि त धुर्मुसले, गत असार मसान्तसम्मको देखा परेसन भइसकेको छ, अब अरू पनि हामी चाहिँ छिट्टै चाहिँ सार्वजनिक गर्छौँ। कमसेकम त्यति त इमान रहेछ धुर्मुससँग, त्यो यति पनि भएन नि त यिनीहरूसँग। त्यसो भए हुनाले हामीले चाहिँ नि जिम्मेवारी कसलाई दिउँ, जिम्मेवारी दिन्छु भन्नेले पनि कति जिम्मेवारी चाहिँ वहन गर्न सक्ने हो, त्यसको कुनै हिसाब किताब नै भएन कि। र तपाईँको चाहिँ नि के छ त भन्दाखेरि जिम्मेवारी पुरा गर्नुपर्ने व्यक्तिहरू नै एकले अर्कालाई, अर्काले अर्कालाई चाहिँ तपाईँको चाहिँ आरोप प्रत्यारोप। जस्तो प्रेम आले हिजो एमालेमै हुँदा उनी मन्त्री भएको हुन् नि त त्यो बेला पनि, त्यति बेला उनी काठ तस्कर भयो त, तस्करको आरोप लगाएको थियो योगेशले, अनि पार्टी छुट्टा छुट्टै भइसके पछाडि आरोप प्रत्यारोप सुरु भयो कि हिजो चाहिँ तपाईँको चाहिँ वामदेवले पार्टी फुटाएर चाहिँ गर्दाखेरि तपाईँको 101 भ्रष्टाचारीको नाममा त वामदेवकै नाम पनि त ल्याएको थियो नि त होइन।
हो हो, थिएन। हो हो, थियो थियो।
तपाईँको केशव स्थापितको पनि नाम 101 जनाको नाम चाहिँ यिनीहरूले ल्याएको थिए। के यिनीहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोग हुन्? ल भन्नुहोस् त। भनेपछि जसलाई जे मन लागेको छ त्यही गर्ने चाहिँ व्यवस्था नै यो चाहिँ लुटतन्त्र भयो कि। यसलाई चाहिँ तपाईँ हामी आम नेपाली जनता मिलेर अन्त्य गर्न सक्नुपर्छ, तब मात्रै हाम्रो राष्ट्रिय राष्ट्रियता बाँच्छ भन्ने चाहिँ मेरो बुझाइ हो, ठमाइ र सत्य पनि यही हो।
हस्, धन्यवाद खनाल सर।
हजुर, धन्यवाद।